आउनुहोस् है त सुरु गरौँ आजको मुभी एनाबेला नेपालीमा। कहानीको सुरुवातमा एउटा डल बनाउने व्यक्तिलाई देखाइन्छ जसको नाम स्योमिल थियो। स्योमिल डल बनाउँदै गर्दा कसैले उनको ढोका मुनिबाट एउटा चिट फाल्छ। स्योमिल त्यस चिट खोलेर हेर्छ। त्यसभित्र फाइन्ड मी लेखेको थियो। स्योमिल आफ्नो वर्कसपबाट निस्केर घर जान्छन्, जहाँ उनी फेरि अर्को चिट भेट्छन्। त्यस चिटमा क्लोजर लेखेको हुन्छ। यो सब चिट स्योमिलको सानी छोरी एनाबेलले लेखेकी थिइन्। स्योमिल एनाबेलालाई भेट्छ। तब त्यहाँ एनाबेलको मम्मी पनि आइपुग्छिन् र उनीहरू सबै मिलेर खेल्न थाल्छन्। यस परिवार एकदम खुसी परिवार थियो, जहाँ एकअर्काप्रति माया र लगाव मात्र थियो। अर्को दिन स्योमिल आफ्नो परिवारसँग चर्चबाट फर्किँदै हुन्छ। तब उसको गाडीको टायर पङ्चर हुन्छ। जब स्योमिल आफ्नो गाडीको टायर खोल्दै हुन्छ तब अगाडिबाट एउटा गाडी आइरहेको थियो। स्योमिल जोरसँग टायर खिच्छ। तब टायरको नट बीच बाटोमा पुग्छ। एनाबेल त्यस नट उठाउन जान्छिन् तब अगाडि आइरहेको गाडीले एनाबेललाई हान्छ र त्यहाँ ठुलो एक्सिडेन्ट हुन्छ। एनाबेलको त्यस एक्सिडेन्टमा मृत्यु हुन्छ। बिस्तारै दिन बित्न थाल्छ र 12 वर्ष पछिको समय देखाइन्छ। 12 वर्षपछि 6 अनाथ केटीहरू र एक सिस्टर स्योमिलको घरमा बस्न आउँछन्, जसको अनाथ आश्रम चाहिँ बन्द भएको थियो। त्यसैले सबै स्योमिल र उसको श्रीमतीसँग बस्न आएका थिए। ती केटीहरूमध्ये जेनी नाम गरेकी एक केटीको भने एउटा खुट्टा काम गर्दैन थियो, किनभने उनी सानो हुँदा उनलाई पोलियो भएको हुन्छ। जेनिस एउटा रुमको ढोका खोल्न जान्छिन् जुन रुम बन्द थियो। तब स्योमिल त्यहाँ आउँछ र भन्छ, यो रुम बन्द छ र सधैँ बन्द हुनेछ, यस रुमभित्र जान मनाइ छ भन्छ। खासमा त्यो रुम एनाबेलको हुन्छ। जेनिस अर्को रुममा जान्छिन् जुन रुममा उनको साथी लिन्डा थिइन्। सबै केटीहरू बाहिर खेल्न जान्छन्, तर जेनिसको एउटा खुट्टाले काम नगर्ने भएर उनी झ्यालबाट दुखी भएर अरूले खेलेको हेरिरहन्छन्। तब हामी जेनिसको पछाडि एउटा छाया देख्न थाल्छौँ। त्यस छाया बिस्तारै जेनिसतिर आउन थाल्छ। तब जेनिस पछाडि फर्केर हेर्छिन्, तर त्यहाँ केही देख्दिनन्। सबै केटीहरू राति सुत्छन्। जेनिसलाई भने त्यो रात निन्द्रा नै लाग्दैन। तब उनको ढोकाको मुनिबाट एउटा चिट आउँछ। त्यस चिटमा लेखेको थियो फाइन्ड मी। धेरै वर्ष अगाडि एनाबेल आफ्नो ड्याडसँग यस्तै गेम खेल्ने गर्थिन् जसरी अहिले जेनिसलाई चिट आएको थियो। जेनिस आफ्नो रुमबाट बाहिर निस्किन्छिन्। तब एनाबेलको रुमको डोरभित्रबाट फेरि अर्को चिट आउँछ जसमा लेखेको थियो इन here. त्यसपछि एनाबेलको रुमको ढोका आफै खुल्छ। जेनिस त्यस रुमभित्र जान्छिन् र एक ठाउँमा सेतो कपडाले ढाकेको थियो। उनी त्यो कपडा हटाउँछिन्। त्यस कपडाभित्र एकदम सुन्दर डल हाउस थियो। त्यस डल हाउसभित्र एक चाबी हुन्छ। जेनिस त्यस चाबीले दराजको कपबोर्ड खोल्छिन्। त्यसभित्र एउटा डल हुन्छ। जेनिस त्यो डोर लक गर्छिन् र पछाडि फर्किन्छिन्। उनी पछाडि फर्कन साथ त्यस दराजको ढोका आफै खुल्छ। जेनिस फेरि त्यस डोरलाई लक गर्छिन् र पछाडि फर्किन्छिन्। फेरि पनि उनी पछाडि फर्कन साथ त्यस दराजको डोर खोल्छ। जेनिसलाई लाग्छ कि त्यस डलले उनलाई हेरिरहेकी छ भनेर। त्यसैले उनी त्यस डलमाथि सेतो कपडाले छोपिदिन्छन् र विन्डोतिर जान्छिन्। त्यस सेतो कपडा दराजभित्रबाट आफै बाहिर निस्किन्छ, जसको आकार एक केटीको थियो। जेनिस त्यो सब देखेर डराउँछिन्। बिस्तारै आफ्नो पछाडि पाइला सार्दै जान्छिन् भने त्यस कपडा भने बिस्तारै जेनिसतिर आउँदै गर्छ। त्यस कपडा भने बिस्तारै तल झर्दै थियो। जब त्यस आकृतिबाट पुरा कपडा हट्छ तब जेनिस देख्छिन् कि त्यहाँ कोही थिएन। जेनिस डराएर आफ्नो रुममा दौडिन थाल्छिन्। अर्को दिन जेनिस सिस्टरलाई कन्फेस गर्दै भन्छिन्, सिस्टर मलाई माफ गरिदिनुहोस्, मलाई मिस्टर स्यामुएलले त्यस रुमभित्र नजानु भन्नुभएको थियो, तर म त्यस रुमभित्र गएँ र त्यो रुमभित्र अजीब चिज थियो। सिस्टर भन्छिन् कि उनी यो सब बहाना गर्दैछिन्, तर त्यस घटनापछि भने त्यस घरमा अजीब घटना घट्न थाल्छ। एक दिन दुई केटीहरू खेल्दै गर्छन्। तब उनीहरूलाई लाग्छ कि मिसेस स्यामुएल उनीहरूतिर आउँदैछिन् भनेर। उनीहरू डराउँछन् र टर्च बालेर हेर्न खोज्छन्, तर भने त्यस टर्च बल्दैन। त्यही बेला उनीहरूले एक डरलाग्दो अनुहार देख्छन्। त्यो देखेर सबै बेसरी चिच्याउँछन्। उनीहरू कराएको देखेर सबै केटीहरू स्योमिल र सिस्टर त्यहाँ आइपुग्छन्। ती केटीहरू भन्छन् कि मिसेस स्यामुएल हामीले यहाँ देखेका थियौँ। मिस्टर स्यामुएल भन्छन्, उनी धेरै वर्षदेखि हिँड्न सक्दिनन्, यो हुनै सक्दैन, उनी आफ्नो खाटमा मात्र पल्टिरहन्छन्। ती केटीहरू पनि यो सब आफ्नो भ्रम हुन सक्छ भनेर सबैसँग माफी माग्छन्। अर्को रातको सिन देखाइन्छ जहाँ जेनिस भित्तामा फोटो देख्छिन् जुन चाहिँ मिस्टर स्यामुएलको छोरी एनाबेलको थियो, जोसँग त्यही डल हुन्छ जुन कपबोर्डमा थियो। जेनिस त्यो फोटो हेर्दै हुन्छिन् तब म्युजिकको आवाज आउन थाल्छ। जेनिस आफ्नो रुमबाट बाहिर निस्कन्छिन्। त्यो आवाज एनाबेलको रुमबाट आइरहेको हुन्छ। उनी फेरि त्यस रुमभित्र जान्छिन्। त्यस रुमभित्र उनी आफ्नै एजको एउटा केटी देख्छिन् र त्यस केटी अरू कोही नभएर स्यामुएलको छोरी एनाबेलको आत्मा थियो। जेनिस त्यस आत्मालाई हाई गर्छिन्। त्यस आत्मा केही नबोली झ्यालको नजिक जान्छ र जेनिसलाई भन्छ, के तिमी मलाई मद्दत गर्छौ? जेनिस सोध्छिन्, तिमीलाई के चाहिएको छ? एनाबेल भन्छिन्, तिम्रो आत्मा। र एनाबेलको अनुहार एकदम डरलाग्दो देखिन थाल्छ। जेनिस डराएर जसोतसो त्यस रुमबाट बाहिर निस्कन्छिन्।
र आफ्नो रुमतिर भाग्न खोज्छिन्, तर भने त्यस रुमको ढोका आफै बन्द हुन्छ। जेनिस जोरसँग चिच्याउँछिन्, तर उनको आवाज कोही पनि सुन्दैन। त्यस आत्माले जेनिसलाई फर्स्ट फ्लोरबाट बाहिर फालिदिन्छ, जसले गर्दा जेनिस नराम्रोसँग घायल हुन्छिन्। अर्को दिन बिहानको सिन देखाइन्छ। जेनिसको दुवै खुट्टा भाँचिएको थियो। जेनिस पहिलेदेखि एउटा खुट्टा त भाँचिएको थियो भने अब अर्को खुट्टा पनि भाँचिएको हुन्छ रातिको घटनाले गर्दाखेरि। उनी सिस्टरलाई भन्छन्, म भर्याङबाट खसेको होइन, मलाई कसैले फर्स्ट फ्लोरबाट तल फालेको हो। यो सुनेर सिस्टर अचम्म मान्छिन्। जेनिस भन्छिन्, यस घरमा नराम्रो शक्ति छ जसले मेरो आत्मा चाहन्छ। त्यस शक्ति त्यस्तालाई आक्रमण गर्छ जो कमजोर छ। जेनिसको कुरा सुनेर सिस्टर भन्छिन्, आत्माले शारीरिक कमजोर भएको मान्छेलाई आक्रमण गर्दैन, तर त्यस्ता व्यक्तिलाई गर्छ जसको दिमागको सोचाइ कमजोर हुन्छ र मलाई थाहा छ तिमी धेरै बलियो छौ भनेर। तब रातको समय देखाइन्छ जहाँ लिन्डा र जेनिस रुममा हुन्छन्। जेनिसको दुवै खुट्टा टुटेको कारण उनी माथि सुत्न जान सक्दिनन्, त्यसैले लिन्डा माथिको बेडमा सुत्न जान्छिन्। लिन्डा एनाबेलको रुमबाट आवाज आएको सुन्छिन्, त्यसैले उनी चाबीको होलबाट त्यस रुमभित्र हेर्छिन्। त्यस रुममा उनी देख्छिन् त्यहाँ डल कुर्सीमा आरामसँग बसिरहेको थियो र अगाडि पछाडि हलिरहेको थियो। लिन्डा बिस्तारै त्यस रुमको ढोका खोल्छिन्, त्यहाँ केही थिएन। यो देखेर लिन्डा डराएर आफ्नो बेडमा जान्छिन्। लिन्डा आफ्नो बेडबाट तल हेर्छिन्, त्यहाँ कसैको खुट्टाको पाइला थियो र एकछिनमा उनी त्यहाँ डल देख्छिन्, जुन डल एनाबेलको रुममा कुर्सीमा बसिरहेको थियो। त्यत्तिकैमा एक डरलाग्दो हात आएर त्यस डललाई त्यहाँबाट तानेर लान्छ। अर्को दिन बिहान सिस्टर जेनिसलाई बाहिर घाममा ल्याउँछिन् र तिमीलाई यहाँ राम्रो लाग्नेछ भनेर जेनिसलाई त्यहीँ छोडेर भित्र जान्छिन्। त्यसपछि जेनिसको व्हिलचेयर लक हुन्छ। उनी आफ्नो व्हिलचेयर मुभ गर्न सक्दिनन्। तब मिस्टर स्यामुएलको वर्कसप देखाइन्छ, जहाँ मिस्टर स्यामुएल धेरै वर्ष अगाडि डल बनाउने गर्थ्यो। त्यस वर्कसपको डोर आफै खुल्छ र जेनिसको व्हिलचेयर पछाडिबाट कसैले धकालिदिन्छ। त्यस शक्तिले जेनिसलाई वर्कसपभित्र धकालिदिन्छ। त्यहाँ काठको प्लेटफर्म हुन्छ जसको मुनि जेनिस लुक्छिन्। तब त्यहाँ एनाबेल, जसको 12 वर्ष मृत्यु भएको थियो, उसको आत्मा आइपुग्छ। एनाबेल जेनिसतिर आउँछ र जेनिसलाई समात्छ। त्यस आत्मा आफ्नो मुखबाट रगत जेनिसको मुखमा सार्छ। जेनिस जोरसाथ चिच्याउँछिन्। तब उनको आवाज सुनेर सिस्टर त्यस वर्कसपभित्र आइपुग्छिन्। तर सिस्टर आएर हेर्दा जेनिस आफ्नो व्हिलचेयरमा बसिरहेकी थिइन्। उनको अनुहारमा कुनै डर थिएन। जेनिसको शरीरमा अब आत्माले कब्जा गरिसकेको थियो। जेनिसको रुम पार्टनर लिन्डा भने एक्लै बाहिर एकदम निराश भएर बाहिर बसिरहेकी थिइन्। तब त्यहाँ मिस्टर स्यामुएल आइपुग्छन्। लिन्डा स्यामुएललाई भन्छिन् कि जेनिसले तपाईँको छोरीलाई देख्छिन्। म उसको रुममा पनि गएको थिएँ जहाँ एउटा सेतो डल थियो। लिन्डाको कुरा सुनेर स्यामुएल सक्ड हुन्छ र भन्छ, त्यस डल त लुकाइएको थियो। स्यामुएल भित्र जान्छ। तब ऊ डल कुर्सीमा बसिरहेको देख्छ। त्यहाँ एक चिट पनि लेखिएको थियो। स्यामुएल त्यस चिट खोल्छ जहाँ लेखेको थियो, फाउन्ड you. तब पछाडिबाट जेनिस आइपुग्छिन्, जो हिँड्न सक्दैनथिन्, तर अहिले जेनिस भने हिँडेर पछाडि आउँछिन् र एक डरलाग्दो आत्माको रूपमा परिणत हुन्छिन्। मिस्टर स्यामुएल हातमा क्रस लिएर त्यस आत्मातिर अगाडि बढ्छन्, तर उनको हातको औँलाहरू सबै भाँचिन थाल्छन् र त्यस आत्माले स्यामुएलको ज्यान लिन्छ। राति लिन्डा एनाबेलको रुममा जान्छिन् र त्यस व्हाइट डल लिएर घरबाट बाहिर निस्किन्छिन्। तब सिस्टर लिन्डालाई देख्छिन् र पछ्याउन थाल्छिन्। लिन्डा त्यस घरको नजिक एक कुवामा पुग्छिन् र त्यस डललाई कुवाभित्र फालिदिन्छिन्। तब कुवाभित्रबाट दुई हात बाहिर निस्कन्छन् र लिन्डालाई इनारभित्र तान्न थाल्छन्। तब सिस्टर त्यहाँ आएर लिन्डालाई बचाउँछिन्। दुवै घर फर्किन्छन्। सिस्टर मिसेस स्यामुएलको रुममा जान्छिन् र भन्छिन्, यहाँ के हुँदैछ? मिसेस स्यामुएल सिस्टरलाई भन्छिन्, 12 वर्ष पहिले मेरो छोरीको एक्सिडेन्टमा मृत्यु भएको थियो। हामीले आफ्नो छोरी फिर्ता लिएर आउन शक्तिको आभास गर्यौं। सुरु सुरुमा हामीलाई उसको आभास हुन थाल्यो। ऊ हामीसँग चिट पेपर गेम खेल्न पर्मिसन मागिन्। त्यसपछि एक चिट मिल्यो जहाँ उनी डलमा बस्ने पर्मिसन मागिन्, ताकि उनी सधैँको लागि हामीसँग यसै घरमा बस्न सकोस् भनेर। हामीले पनि उनलाई पर्मिसन दियौँ। त्यसपछि उनको शक्ति बढ्न थाल्यो र हामीले आफ्नो छोरी देख्न थाल्यौँ, जसलाई हामी देख्थ्यौँ तर छुन सक्दैनथ्यौँ, हग गर्न सक्दैनथ्यौँ, तर उनी जहिले हाम्रो वरपर भइरहन्थिन्। एक दिन मैले मिररमा हेर्दा ऊ हाम्रो छोरी नभएर अरू नै शक्ति भएको आभास गरेँ, जसले हामीलाई धोका दिइरहेको रहेछ। एक दिन म क्रस लिएर उसको नजिक गएँ, तब उसको असली अनुहार देखियो। त्यो एक नराम्रो शक्ति थियो। उसले मेरो एउटा आँखा फुटालिदियो र त्यसपछि म कहिले हिँड्न सकिनँ। मेरो श्रीमानले चर्चसँग हेल्प माग्नुभयो। त्यसपछि हामीले दराजभित्र बाइबलको किताबका पानाहरू चारैतिर टाँसिदियौँ र त्यस आत्मालाई डलभित्र सारेर त्यस दराजमा राखिदियौँ। हामीलाई लागेको थियो कि यतिका वर्षसम्म त्यो आत्मा त्यहाँबाट गइसकेको होला भनेर। त्यसैले हामीले आफ्नो पापको प्रायश्चित गर्न अर्फान गर्ललाई राख्ने निर्णय गर्यौँ। सायद त्यस आत्मा पनि त्यही चाहन्थ्यो र त्यो आत्मा फ्री भयो। खासमा जेनिसले जुन दिन त्यस दराजको कपबोर्डको ढोका खोलेकी थिइन्, त्यसै दिन त्यस आत्मा फ्री भएको थियो। उता भने सबै केटीहरूलाई देखाइन्छ जो जेनिसको रुमतिर जाँदै थिए। जेनिस जो हिँड्न सक्दैनथिन्, उनी दुईटै खुट्टामा उभिएको देखेर सबै अचम्म मान्छन्। त्यसपछि सबै केटीहरू भागेर सिस्टरलाई भेट्न जान्छन्। उनीहरू भन्छन्, जेनिसले हामीलाई चक्कुले हमला गरिन्। सिस्टर उनीहरूको कुरा सुनेर तिमीहरू पुलिसलाई फोन गर भनेर आफू चाहिँ जेनिसको रुमतिर भाग्छिन्। सिस्टर जेनिसलाई देख्छिन् जो दुवै खुट्टामा उभिरहेकी थिइन्। जेनिसको रुममा भने लिन्डा र अर्की एक केटी फसेका हुन्छन्। तब सिस्टर त्यस आत्माको अगाडि प्रार्थना गर्न सुरु गर्छिन्, तर त्यही बेला भने आत्माले सिस्टरलाई हावामा उठाउँछ र आफ्नो शक्तिले सिस्टरलाई मिररमा ठोकाइदिन्छ, जसले गर्दा सिस्टर बेहोस हुन्छिन्। लिन्डा र अर्को केटी भने त्यस रुमबाट भाग्न खोज्छन्। तब लिन्डा अल्झेर लड्छिन्। त्यस आत्माले लिन्डालाई भित्र रुममा तान्छ, जुन रुम एनाबेलको थियो। त्यहाँ बचेका केटीहरू सबै मिसेस स्यामुएलको रुममा पुग्छन्। उनीहरू मिसेस स्यामुएललाई पनि आफूसँग बाहिर लान चाहन्थे, तर जब उनीहरू कोठामा पुग्छन्, उनीहरू मिसेस स्यामुएलको मृत्यु भइसकेको थाहा पाउँछन्। सबै केटीहरू डराएर घर बाहिर निस्कन्छन् र गाडी स्टार्ट गर्न खोज्छन्, तर उनीहरू गाडी स्टार्ट गर्न सक्दैनन्। यता घरभित्र लिन्डालाई देखाइन्छ जो त्यही दराजभित्र लुक्न खोज्छिन् जहाँ त्यस आत्मालाई 12 वर्षदेखि कैद गरेर राखिएको थियो। बाहिर जेनिस लिन्डालाई खोजिरहेकी हुन्छिन् जो लिन्डालाई मार्न चाहन्थिन्। तब दराजको ढोका खुल्छ र जेनिस लिन्डालाई बाहिर तान्छिन्। जेनिस लिन्डालाई चक्कु हानेर मार्न खोज्छिन्। तब त्यहाँ सिस्टर आइपुग्छिन्। सिस्टर त्यस दराजबाट डल निकाल्छिन्। जेनिस सिस्टरलाई पनि चक्कु हान्न खोज्छिन्। तब सिस्टर जेनिसको घाँटीमा चर्चको माला लगाइदिन्छन् र जेनिस र त्यस डललाई त्यसै दराजभित्र हालिदिन्छन्। उनी अर्को दराज खचालेर त्यस दराजको अगाडि राखिदिन्छन् ताकि त्यस आत्मा बाहिर आउन नसकोस् भनेर। सबै केटीहरू र सिस्टर बाहिर जान्छन्। त्यस घरभित्र ठुलो हलचल हुन थाल्छ र सबै बत्ती फुट्छ। केही बेरपछि त्यहाँ सबै शान्त हुन्छ र त्यत्तिकैमा पुलिस पनि आइपुग्छन्। पुलिस त्यस दराज खोलेर हेर्छन् जहाँ जेनिस र डल राखिएको थियो। जेनिस त्यहाँबाट भागिसकेकी थिइन्, तर भने त्यो डल त्यहीँ थियो। अर्को दिन फादर त्यस घरमा आउँछन् र भन्छन्, यो घर अब पवित्र छ। सिस्टर भन्छन्, यो डल त अझै यहीँ छ। फादर भन्छन्, यो डल त सिर्फ एक माध्यम थियो र अब त्यो शक्ति अन्त गइसकेको छ। त्यसपछि सबैजना त्यो घर छोडेर अन्त्य सर्छन्। त्यसपछि केही वर्षपछिको सिन देखाइन्छ जहाँ एउटा अनाथ आश्रम देखाइन्छ। त्यस अनाथ आश्रममा एक परिवार बच्चा एडप्ट गर्न आउँछन्। तब सिस्टर एनाबेललाई देखाउँछिन् जो जेनिसको शरीरमा थियो। जेनिस त्यस अनाथ आश्रममा हुन्छिन्। ती परिवार जेनिसलाई आफ्नो घर लिएर जान्छन्। त्यसपछि 12 वर्षपछिको सिन देखाइन्छ जहाँ जेनिस ठुली भइसकेकी थिइन्। जेनिस आफ्नो बोयफ्रेन्ड लगाएर आफ्नो माता पिताको हत्या गर्न लगाउँछिन्। त्यसपछि एनाबेला मुभीको समाप्त हुन्छ।